रोशनले निखिलजीलाई ढोक्छ यार। म एकदम प्रत्यक्ष साक्षी हो क्या उहाँहरूको कुराकानी कस्तो हुन्छ भनेर कि। निखिलजीलाई बलिउडका होइन मै हुँ भन्ने हिरोले पनि होइन पाइ लागु मास्टरजी भनेर मैले देखाएको छु कि भिडियो कलहरूमा कि हिरोइनहरूले हिरोहरूले।
शोभित बस्नेत जयकिशन बस्नेतको सम्बन्ध बिग्रियो,
तपाईँलाई अब पिआरको कार्यक्रममा बोलाइएन।
दाजुभाइको सम्बन्ध बिग्रेर तपाईँले अर्को घर बनाउनु
सोभित दाई र म पहिला पनि भिन्दै भिन्दै घरमा बसिरहेको क्या। सान्विका बस्नेतको भिडियो बनाएर
भयो।
तपाईँसँग चाहिँ करिश्मा केसीजी एकदम फायर हुनुहुन्छ अरे, सानविकाको प्रयोग गर्नुभयो अरे दाइ तपाईँले।
सान्विकाको भिडियो सबभन्दा कम बनाउने हाम्रो घरमा मै मात्र हो। सान्विका र म भिडियोमा आज फेरि त्यो चलिहाल्छ कि भाइरल भइहाल्छ फेरि। पल र हाम्रो के मगर अञ्जना पुन मगरजीको मायालाई पानको पात नै भयङ्कर हिट भएको हो होइन।
अञ्जना पुन मगर।
अब फिल्ममै आउँदै हुनुहुन्छ यानी मायामा। मलाई यानी मायामा सबभन्दा राम्रो लाग्यो मलाई यसको टाइटल के यानी माया। मलाई पहिला यानी माया हाम्रो दिलीप रायमाझीको त्यो गीत पनि एकदम मन पर्थ्यो क्या यानी माया। मेरो टिकटकमा सबैभन्दा बढी भ्युज आएको गीत पनि त्यही हो। एकजना एकदम बडी बिल्डर केटीसँग मैले एउटा टिकटक बनाएको थिएँ, एकदमै बडी बिल्डर हुनुहुन्थ्यो, एकदम मिलियन मिलियन भ्युज गएको थियो कि। त्यो गीत मलाई एकदमै मनपर्ने र त्यो गीतको स्वर पनि मलाई एकदम मनपर्ने क्या। राजेश पायल राईजीले गाउनुभएको गीतहरूमा सबभन्दा मनपर्ने एउटा त्यो पनि हो कि मलाई। अनि यो टाइटल यानी माया भन्ने चाहिँ मलाई एकदमै मन परेको थियो कि। पल शाह र हाम्रो अञ्जनाजीलाई धेरै धेरै शुभकामना। अर्को नायिका नि हुनुहुन्छ क्या अरे,
अर्को अहिले बाहिर आएको छैन, दुईजना मात्र कुरा आएको छ अहिले, मतलब पल र अञ्जनाको मात्र कुरा आएको छ।
होइन अर्को एकजना नि आएको जस्तो लागेको थियो मलाई, नाम चाहिँ बिर्सेँ मैले। यानी माया पल शाहको अहिलेसम्मको फिल्मी करियरमा सबैभन्दा बढी पैसा कमाउने फिल्म बनोस्।
दाइ उनले भनौँ न अहिले अञ्जनासँग back to back music video पनि गरिरहेका छन्, अब फिल्ममा पनि अञ्जनालाई लिए, अब हल्ला पनि चल्छ कहिले कहिले पल र अञ्जनाको अब बिहे गर्ने कोही अञ्जनासँग हो कि भनेर पनि हल्ला चल्छ।
ठिक छ नि त, दुवैजना कुमार कुमारी हुन्, गऱ्यो भने झन् राम्रो नि। तर यो फिल्ममा चाहिँ के हुन्छ भने एउटै कलाकारले अलिकति ननस्टप हो कोही एउटैसँग काम गरिरह्यो भने यो हल्ला चलाउँछन् नै के। अब उहाँहरूको भित्र के छ त्यो त मलाई थाहा छैन। अब इनकेस बिहे नै गऱ्यो भने पनि पल पनि राम्रो छ, अञ्जना पनि राम्रो छ, जोडी जम्छ,
तर प्रेम सम्बन्ध छ कि भन्ने पनि गाईँ गाईँ हल्ला चल्छ।
त्यो चाहिँ थाहा छैन मलाई।
दाइ किन पल शाहले किन अब अञ्जना होइन एउटा म्युजिक भिडियो मोडल भनौँ न, मोडल प्लस उनी अब मिस के के पनि भएकै रहेछन्, उनलाई किन लिए, यत्रो हिरोइन पनि छन्, अब बिचबिचमा आउँथ्यो पल शाहसँग हिरोइनहरूले काम गर्न मान्दैन भनेर, त्यो भएर पनि हो कि के हो जस्तो लाग्छ तपाईँलाई?
होइन नि, अब फिल्म बनाउँदाखेरि अब स्क्रिप्टले होइन कस्तो कलाकार माग्छ त्यो अनुसार लिने हो नि त। त्यसमाथि पल शाहको डाइरेक्टर हाम्रो विकास सुवेदी होइन, ऊ के अरे अब पहिलाको त्यत्रो राम्रो राइटर होइन, उसले निर्देशन गर्दैछ।
हो, राइटर पूजा सार्की, प्रकाश महाभोज।
पल शाहले उसको साँच्चीकै गर्लफ्रेन्ड भनेर लगे पनि निर्देशकले त मान्दैन होला नि त, नसुहाइकन। त्यही भएर यो एकदम यो हावा गफ मात्रै हो होइन। एउटा पल शाह पनि विशुद्ध कलाकार हो, अञ्जना पनि विशुद्ध कलाकार बन्दै हुनुहुन्छ, जो राम्रो फिल्म बनोस्।
ओके त अब यो त पल शाहको यानि माया कुरा भयो होइन, फेरि उता अनमोल केसी नि फेरि मोडललाई नै हिरोइन बनाएर सुटिङ गरिरहेका छन् दाइ, बाटुलो जुन।
सबको टिकटक जिन्दाबाद छ अहिले
टिकटकभरि आयो नि दाइ,
होइन। टिकटकबाट धेरै कलाकार आएछन् भने कि मैले बाटुलो जुनको हिरोइन पनि टिकटकबाट आयो भने सुनेको थिएँ कि मैले।
कलाकार पनि भए यो भिडियो पनि हो, प्रिन्सी खतिवडा
जस्तै योभन्दा अगाडि के हाम्रो गरिमा शर्मा पनि भनी होइन, धेरै छन् क्या टिकटकबाट गायक गायिका, नायक नायिका होइन।
हो, धेरै
नायक चाहिँ अलि आएको छैन क्या है,
नायक त अब अलिक गाह्रै हुँदो रहेछ नायकहरूलाई चाहिँ।
केटाहरूलाई गाह्रो छ बिचरा।
दाइ त पोस्टर आयो नि बाटुलो जुनको, अब अनमोल केसी जुङ्गा पालेका छन्, अनमोलले सितिमिति त जुङ्गा पालेको मलाई लाग्छ फिल्म छैन क्या हो,
छ भने किन नहुनु,
अलिअलि यो मेरो त्यो
के अरे क्रिमै थियो दार्जिलिङका
होइन दारी जुङ्गा थियो, जुङ्गा मात्र क्या भुवन केसी टाइपले पालेका छन् यसपालि, अलिकति त्यो टाइपको थिएन दाइ।
ए थिएन है।
अझै
उसलाई सुहाएको छ त्यसमा पनि। पहिलाको जुनी फिल्मको भुवन केसी दाइ जस्तो लागिरहेको छ कि मलाई।
त्यही त भुवन केसी नि अब जुङ्गा पाल्ने,
कुसुमे रुमाल, सम्झना, ताकाको भुवन दाइ जस्तो ठ्याक्क देखाएको छ
छोरालाई पनि अब जुङ्गा पाल्न लगाएका छन् भुवन केसी आफै डिरेक्टर।
होइन। भुवन दाइले पाल्न लाउनु भन्दा नि अनमोलले अलिकति चेन्ज दिउँ न त भनेर गरे हुनसक्छ। हुन त त्यसको फिल्मको निर्देशक भुवन दाइ नै हो।
त्यही त।
त्यो सुटिङ जानुभन्दा अघिल्लो दिन मलाई 2 दिन अगाडि मलाई फोन गरेर रहेछ भुवन दाइले, मैले 5 दिनपछि थाहा पाएँ।
ए
किन गर्नुभएको थियो थाहा छैन, अहिले पो सम्झेँ मैले।
त्यही त पोस्टर कस्तो लाग्यो दाइ बाटुलो जुनको?
ठिक छ, राम्रो लाग्यो मलाई।
अनमोलको जुङ्गा पालेछन् त्यहाँ प्रिन्सी अब उनको काखमा अब बालेका छन्।
मैले भनिहालेँ नि, अब अनमोल केसीलाई भुवन दाई पहिलाको भुवन दाई जस्तो देखाएको छ। अनमोल केसी पनि अहिलेको नयाँ पिँढीको ह्यान्डसम हिरोमा पर्छ होइन।
मान्छेले भन्छ नि भुवन केसीलाई केटीहरूले किन पछ्याउँछ भनेर भन्थे नि पहिलेदेखि, यही कारणले पछ्याउँछ भने अनमोल केसीले प्रुभ गर्थ्यो, किनभने यङ अवस्थामा भुवन दाई पनि त्यस्तै हुनुहुन्थ्यो, चक्लेटी।
जुङ्गा पाल्दाखेरि दाइ अब यो
भुवन दाईले नेपालमा मात्र होइन पाकिस्तानमा पनि शिवश्रेष्ठ दाईले भन्नुहुन्थ्यो हामीलाई होइन, सुटिङ ताका हाम्रो राजु राजाराम अनि कुन कुनमा गरेको थिएँ मैले राज शिव दाईसँग काम गर्दा उहाँले भन्नुहुन्थ्यो कि मलाई पाकिस्तानका हिरोइनहरू पनि पछि लाग्ने अरे भुवन दाईको।
हो हो दाइ अब यो अनमोल चाहिँ अब यसमा के भन्छ भुवन केसी पनि खेल्ने नै हुन् क्या यसमा, बाउ छोरै खेल्ने भने जस्तो लाग्छ होइन?
बाउ छोरो ह्यान्डसम, अनि बाउ छोरो खेला त जेरियन टपमा होला,
जेरियन टपमा नि हो, अब यसमा पनि भने जस्तो लाग्छ खेल्ने।
खेल्ने झन् राम्रो,
अब दाइ यसमा अलिकति गाउँले क्यारेक्टरमा छ नि अनमोल होइन, तपाईँले देख्नुभयो टिकटकतिर हेर्नुभएको छ नि, भिडियो पनि आएको आइछ सुटिङका, त्यहाँ हालिदिरहेको हुन्छ मान्छेले।
थाहा छैन त्यो। टिकटक खासै म हेर्दिनँ, टिकटक हेऱ्यो भने फेरि लाइभ आउनु मन लाग्छ, पैसा कमाउनु मन लाग्छ, लाइभ आयो भने फेरि चुल्टे अङ्कलले आयो भिखारी भनिदिइहाल्छ, त्यही भएर हतपत म टिकटक हेर्दिनँ। कहिलेकाहीँ भिडियो हाल्ने बेलामा स्वास गरेर भिडियो हाल्ने हो, त्यति हो।
जे पनि यो गाउँले क्यारेक्टरमा छन् अनमोल होइन, अब कस्तो होला अनमोललाई त अलिकति रिच ह्यान्डसम अलिकति त्यस्तै टाइपको सुहाउँथ्यो, अब यो क्यारेक्टर कस्तो होला दाइ?
उसलाई सुहाउने चाहिँ त्यस्तै हो फेरि
अलिकति अनमोलले अलिकति यो के भन्छ ए एउटा प्रयास गरेको पनि होला नयाँ क्यारेक्टरमा।
होइन। यो फिल्मबाट गाउँले रोल पनि मलाई सुहाउँछ भनेर उसले प्रुभ गर्छ जस्तो लाग्छ मलाई। त्यसमाथि यसको निर्माता निर्देशक भुवन दाई, भुवन केसी दाईको फिल्म पहिल्यैदेखि जहिले पनि उत्कृष्टै हुन्छ कि, त्यो कारणले होइन बाटुलो जुन पनि केही न केही बन्छ, यति चाहिँ ढुक्क छ। हुन त मार्केटमा 25 लाखको फिल्म भनेर हल्ला चलाइदिइरहेछन्, त्यो चाहिँ होइन, यो करोडौँकै फिल्म हो होइन।
हो।
मलाई भुवन दाईले फोन चाहिँ किन गर्यो यार, त्यो पत्ता लगाउनु पर्छ। यो इन्टरभ्यू सिद्धिन म फोन गर्छु
दाइलाई नि खेल्नलाई हो कि कुनै
हो कि अहिले पो सम्झेँ कि मैले सुटिङ जानुभन्दा 2 दिन अगाडि मलाई फोन आएको थियो क्या, 3-4 कल आएको थियो। म त्यो बेला बिरामी सुतिरहेको थिएँ, थाहा नै पाइनँ, भोलिपल्ट थाहा पाएँ, ला भुवन दाईले किन फोन गरेर, बिहानै थाहा पाएँ। अनि म त बिहानै उठ्छु कि फेरि, अनि त्यसपछि बिहान उठ्छु भने मतलब बिहान सुत्छु, तर त्यो बेला चाहिँ बिरामी बेला चाहिँ उल्टो भएको छ कि मेरो अहिले, रातभर सुत्ने बिहान उठ्ने भइरहेछ। अनि बिहानै फोन गर्नु लाग्यो, फेरि भुवन दाई सुतिरहेको होला भनेर गरिनँ, पछि बिर्सेछु, अहिले आएर सम्झेँ मैले। यस बाटुलो जुनलाई धेरै धेरै शुभकामना।
दाइ अब पल पनि नयाँ मोडल च्याप्ने होइन, उता अनमोल पनि नयाँ मोडल च्याप्ने, यो के भइरहेछ क्या दाइ?
पुरानाहरू चाहिँ गरिरहेछ नि, अब नयाँमै अब अलिक नयाँ दर्शकहरूलाई नयाँ टेस्ट हुन्छ नि त होइन। नयाँ टेस्ट त के भन्नु, अब सबै आइरहेको मान्छे नि, कोही म्युजिक भिडियोमा कोही टिकटकमा होइन देखिरहेकै मान्छे हो। तर अब फिल्म राम्रो हुनु पऱ्यो क्या, नयाँ पुरानोको मतलबै छैन। फिल्म राम्रो छैन भने स्क्रिप्ट राम्रो छैन भने मैले धेरैचोटि भनेको छु, सलमान खान, शाहरुख खान, आमिर खान राख्यो भने केही हुँदैन।
दाइ अब सलमान शाहरुख खानको कुरा आउँदाखेरि अब जोडौँ होइन, निखिल उप्रेतीको फिल्मको नि अब अहिले चर्चा छ आचार्य, अब उहाँ बलिउडबाटै कलाकार ल्याउने भन्ने कुरा आयो, सञ्जय दत्त या सुनिल शेट्टी, अब तपाईँ त नजिक हुनुहुन्छ दाइ निखिलसँग, के हो दाइ यो कुरा चाहिँ?
आचार्य ल्यायो भने राम्रो नि त नेपाली फिल्ममा होइन। एउटा दुईजना मध्ये एउटा भनेको छ क्यारे होइन, सञ्जय दत्त ल्यायो भनेदेखि म सञ्जय दत्त एकदम मनपर्ने मान्छे हो कि मलाई, उसको र मेरो राशि पनि एउटै हो, सिंह राशि कि, त्यही भएर हामीलाई पसिना नि अलिक बढी आउँछ, केटीहरूले नि अलिकति बढी पछ्याउँछन्, तर छुट्छ।
हो। दाइ पहिला पनि होइन अब के भन्छ यो अनमोल केसीको एउटा फिल्म थियो नि के नाम?
मैले पहिला भनेको थिएँ यो निखिलजीले योभन्दा अगाडि पनि के के फिल्ममा आउने भन्ने तिमीहरूले सोधेको थियो, विकासले सोधेको थियो, निखिल उप्रेती जुन बेला आउँछ केही न केही हङ्गामा मचाएर आउँछ भनेको थिएँ नि मैले।
हो।
त्यही भएर मैले आजभन्दा 1 वर्ष अगाडि भनेको थिएँ, योपालि निखिल उप्रेती प्लेनबाट हाम फाल्दैछ भनेर भनेको थिएँ।
हो।
प्याराग्लाइडिङ पनि हुनेवाला छ भनेको थिएँ नि त।
हो।
त्यो सबै हुँदैछ आचार्यमा। र बलिउडको ए लिस्टेड कलाकार पनि आउँछ त्यो फिल्ममा भनेको थिएँ, त्यही हुँदैछ। अब
सञ्जय दत्त र अब सुनिल शेट्टी त पहिला पनि हाम्रो के अरे अनमोल यो अस्ति पनि न्युज आयो, पहिला पनि आएको थियो नि एउटा अनमोल केसीको फिल्ममा, ए त्यो फिल्म नै बनेन होइन, अब X9 हो क्या होइन।
खेल्ने भनेर त्यो फिल्मै बनाएन, के 9 भन्ने फिल्म थियो होला,
त्यसपछि दाइ पहिला निखिल दाइले पनि बलिउडका कलाकार सुद्धा साउथका ल्याएर फिल्म सुटिङ गर्नुभयो, तर त्यो फिल्म नै बनेन, बिचैमा रोकियो।
त्यो फिल्म बवाल बन्नेवाला थियो, खै त्यो किन रोकियो है, के थियो त्यो फिल्मको नाम,
के अरे
इन्भेस्टिगेसन टाइपको नाम थियो, कस्तो मनमा आयो मुखमा आएन।
अबाट आउँछ क्या दाइ, उसको नाम।
त्यही त, मनमा आयो मुखमा आएन। त्यो फिल्म आयो त्यसले नि फाट्नेवाला थियो कि, त्यसमा त झन् इन्डियाको टप टप भिलेनहरू थियो कि।
हो।
म 2-4 चोटि सुटिङमा पनि गएको थिएँ त्यो फिल्मको। अनि अब आचार्यमा होइन केही न केही हङ्गामा मचिनेवाला छ। एक्सनमा त होइन क्रान्ति ल्याउनेवाला छ। मैले पहिला पनि भनेको थिएँ, अहिले पनि भन्छु होइन। अब बलिउडबाट को को आउँछन् थाहा छैन, जो जो ल्याउनुहुन्छ निखिलजीले राम्रै ल्याउनुहुन्छ। किनभने होइन निखिलजीलाई बलिउडका होइन मै हो भन्ने हिरोले पनि होइन पाइलागु मास्टरजी भनेर मैले देखाएको छु कि भिडियो कलहरूमा कि हिरोइनहरूले हिरोहरूले।
त खेल्ला त सन्जय
ऋतिक रोशनले निखिलजीलाई ढोक्छ यार, करिश्मा कपुर, बबी देओल, अक्षय कुमार, म एकदम प्रत्यक्ष साक्षी हुँ क्या उहाँहरूको कुराकानी कस्तो हुन्छ भनेर कि पुरा कलमा होस् भिडियो कलमा होस् होइन मैले सुनेको छु नि त।
दाइ ल्याउने ल्याउने भन्ने कुरा धेरै आउँछ कि हरेक होइन। अहिलेसम्म अब हामीले देख्ने भने ह्रस्व दीर्घमा केही साउथका कलाकारहरू आउनुभयो, ब्रह्मानन्द जस्तो कलाकार खेल्नुभयो होइन, गजनी फिल्म खेल्नुभयो।
आयो त ल्यायो नि। गजनीको भिलेन खेल्यो
अब के होला दाइ, अब यो निखिल उप्रेतीको फिल्म साँच्चै आउँछ नि त दाइ?
सञ्जय दत्त आयो भने फाँड्छ यो फ्यामिली, साँच्चै नै हो।
फेरि त क्यामियो रोल भन्ने कुरा छ होइन, अब फुल भन्दा पनि के हो त यो?
होइन होइन त्यो अहिले नै भन्दैन मिल्दैन मैले, होइन अहिले मैले त्यो भन्नु मिल्दैन होइन।
के भिलेनमै ल्याउन खोज्या हो र?
केही कुरा थाहा त छ होइन, केही विशेष छ,
दाइ अनि त्यो के भन्छ पारिश्रमिक दिन सकिन्छ त नेपाली हिरोहरूकै अब 1.5 करोड पुग्न लागिसक्यो।
त्योभन्दा कममा आउँछन् अब त। नेपाली कलाकार यति महँगो भइसक्यो कि होइन, इन्डियन कलाकार चाहिँ सस्तो हुन थालिसक्यो हो। पहिला पहिला हामी बच्चा बेलामा त्यो मायापुरी फिल्म सिटी भन्ने पढ्थ्यौँ कि, अमिताभ बच्चनले 30 लाख लिन्छ अरे भन्थ्यो कि, सुपरस्टार हो नि त उनी, इन्डियाको महानायक। अनि राजकुमार भन्ने अर्को हिरोले चाहिँ होइन उनीहरूको टक्कर अमिताभ बच्चन र उसको होइन, अनि उसले चाहिँ 30 लाख 1 रुपियाँ लिन्थ्यो अरे कि। नेपालमा चाहिँ 30 लाखको कुन चाहिँले लिएला भन्ने हामी बच्चा बेला कुरा गर्थ्यौँ कि। अब अहिले नेपालमा 1-1.5 करोड भन्न थालिसक्यो। तर निखिलजीले उहाँको रिलेसनको आधारमा नि अलिकति पैसा घटाउँछ नि त, किनभने उहाँको बलिउडमा धेरै राम्रो सम्बन्ध छ कि। अनि त्यो चिजले गर्दा नेपाली फिल्म पनि चिनिन्छ नि त। जसरी सन्तोष सेनले प्रेम गीत 3 मार्फत बलिउडमा पनि नेपाली फिल्म यस्तो बन्छ है भनेर चिनाएको थियो नि त। यो त राम्रो भन्छु कि म। तर यहाँ चाहिँ कति छ भने इन्डियन कलाकारलाई ल्याएर किन पैसा विदेश पठाउने भन्छन् कि, नेपालीहरू विदेश पठाइरहेछन् यहाँ बेचेर, त्यहाँ कोही बोल्दैनन्, देश विकास गरौँ भन्ने छैन। विदेशी कलाकार खेलाएपछि होइन हाम्रो मार्केट पनि ठुलो हुँदै जान्छ। मान्यो सञ्जय दत्तलाई 1 करोड दियो अरे, सञ्जय दत्त खेलाएपछि अल इन्डिया चल्ने भयो नि त, त्यो त्यहाँबाट चाहिँ पैसा आउँदैन। 1 करोड लगायो भने केही नानी 5 करोड आयो अरे, त्यो त फाइदै हो नि त। त्यसमाथि देश चिनिन्छ होइन,
दाइ निखिल दाइको यत्रो ग्याप भयो होइन, अब उहाँले अब सुन्नमा आएछ बबालै फिल्म बनाउँदै हुनुहुन्छ भन्ने छ। यत्रो ग्याप भएको बेलामा अहिलेको दर्शकको टेस्ट अनुसार के बन्छ जस्तो लाग्छ तपाईँलाई?
बन्छ बन्छ। उहाँले पहिला पनि
फेरि उहाँ आफै डिरेक्सन गर्दै हुनुहुन्छ।
एउटा भैरवबाट कमब्याक गर्नुभएको थियो नि त, सुपर डुपर हिट भएको थियो।
हो।
त्यसमा नि लेखक निर्देशक हिरो निखिल उप्रेती नै हो, म पनि थिएँ, अर्को हिरो चाहिँ। र अहिले पनि यो आचार्यबाट केही न केही हङ्गामा चाहिँ हुन्छ हुन्छ। दर्शकहरूको टेस्ट के हुन्छ भन्ने कुरो होइन निखिलजीलाई धेरै राम्रोसँग थाहा छ। र किनभने दर्शक पहिलाको होस् चाहे अहिलेको होस् होइन, दर्शकलाई चाहिएको मनोरञ्जन हो क्या। एक्सन फिल्म छ नि खतरनाक बवाल नयाँ एक्सन चाहियो, जसको लागि निखिल उप्रेती सक्षम हुनुहुन्छ होइन। त्यही भएर म चाहिँ आचार्य फिल्म अहिले भन्थेँ ब्लकबस्टर हो देश तथा विदेशमा,
दाइ कहिलेदेखि सुटिङ हुन्छ थाहा छ तपाईँलाई यो फिल्मको? अब
चाँडै भइदियो भन्थ्यो। सञ्जय दत्तलाई हेर्न मन लागिरहेको छ,
दाइ पनि खेल्ने कुरा छ कि होइन, के के छ
त्यो पछि भनौँ ल।
दाइ?
सञ्जय दत्त सुनिल शेट्टी नेपाली फिल्ममा आएर खेल्दा त होइन रमाइलो नि।
दाइ फिल्ममा जस्तो नायिका पनि फाइनल भइसकिन् होइन, तपाईँले थाहा पाइसक्नुभयो होला। के अरे नयाँ हिरोइन छन् यसमा, पूर्णिका सिन्जापति, नयाँ मोडल अब हिरोइन रे।
म चाहिँ के भन्छु भने जबसम्म फिल्म फ्लोरमा जाँदैन नि तबसम्म को कलाकार हुन्छ को कलाकार हुँदैन केही थाहा हुँदैन कि। त्यही भएर जबसम्म फिल्म सुटिङमा जाँदैन, फ्लोरमा जाँदैन, तबसम्म यो कलाकार ऊ कलाकार भनेर भन्दैन भन्नु।
के हुन्छ त यसपालि अब आचार्यमा?
ब्लास्ट हुन्छ, एटम बम पड्किनेवाला छ। निखिलजीलाई एकदम धेरै धेरै शुभकामना।
दाइ अहिले एक्सनको ट्रेन्ड आइरहेछ होइन, अहिले त सन्तोष त अब
ट्रेन्ड केही पनि हुँदैन के, राम्रो फिल्मको ट्रेन्ड हुन्छ जहिले पनि। जस्तै यही वर्षमा पनि पूर्णबहादुरको सारङ्गी चलेन, त्यो एक्सन फिल्म होइन नि त, अहिलेको नम्बर 1 फिल्म होइन नि त।
चल्यो होइन हो।
बाह्र गाउँ चलेन, त्यो त एक्सन फिल्म हो नि त, नम्बर 3मा छ। नम्बर 2मा कुन थियो?
कबड्डी 4।
कबड्डी 4, फेरि अर्कै टाइपको त्यो सामाजिक टाइपको फिल्म थियो। यहीँबाट थाहा भइहाल्छ नि, छक्का पन्जा कमेडी बेसमा थियो। राम्रो फिल्म बनायो भने होइन, यो ट्रेन्ड ऊ ट्रेन्ड भन्ने नै हुँदैन कि, राम्रो फिल्म चाहियो,
भनेपछि अब आचार्यले फाँड्छ भन्ने लाग्छ तपाईँलाई?
एकदम फाँड्छ,
अब अहिले विराज भट्ट पनि अब रामनाम सत्यमा अब स्क्रिप्ट त्यहाँ आइरहेको थियो कुराहरू होइन, अहिले अब सुटिङ हुँदैछ क्या सिटै बगलबाट, यही वर्ष आउने कुरा छ त पनि। अब निखिल दाईको फिल्म पनि यही वर्ष आयो भने के होला क्या दाइ?
बवाल हुन्छ,
यता समीर भट्ट पनि अब बलिदान आउने, उता विराज भट्टको रामनाम सत्य, निखिलको आचार्य।
बवाल हुन्छ। सबै प्राविधिकहरू कलाकारहरूले झन् बढी काम पाउँछन्। जति फिल्म हिट भयो त्यति फिल्म बढ्दै जान्छ, सबैले काम पाउँदै जान्छ, हलवालाले काम पाउँछ, टिकट चेक गर्नेले काम पाउँछ।
सन्तोषले अहिले इन्टरभ्यूमा दिइरहेछन् होइन, आएको थियो, उनले चाहिँ अब बलिदान चाहिँ अब अहिलेसम्मकै बवालै फिल्म भनेर आफै भनिरहेका छन्। अब के भन्छ, प्रेम गीत 3 हामीले अलिअलि मिस्टेक थियो, अझ धेरै कुरा गर्न सकेका थिएनौँ भनेर अहिले उनले स्वीकारिरहेका छन्, प्रेम गीत 3 चाहिँ बवाल बनाएको थिइनँ भनेर। तर
है मलाई त प्रेमकी थ्री पनि बवालै लागेको थियो। कम्तीमा सन्तोष सेनले इन्डियामा नेपाली फिल्म नेपाली यस्तो लोकेसन भनेर त देखाइदियो यार। बलिदान पनि हिन्दीमा पनि डब हुँदैछ अरे होइन।
5वटा भाषामा भन्ने कुरा छ।
सन्तोष सेनले के गर्छ कि
भनेपछि अब निखिल उप्रेतीको फिल्म चाहिँ यो बलिदान भन्दा नि माथिल्लो लेभलको हुन्छ कि के हुन्छ, तपाईँलाई के लाग्छ?
त्यो त अहिले भन्न मिल्दैन। बलिदान पनि मैले हेरेको छैन, आचार्य त सुटिङै हुनु बाँकी छ होइन।
टिजर सिजर अलिअलि हेर्नुभयो नि समीरको समीर
होइन, त्यो 3 घन्टाको फिल्म 1 मिनट हेरेर कहिले थाहा हुन्छ होइन। सन्तोष सेन राम्रो मेकर हो, उसले राम्रै फिल्म बनायो होला। निखिल उप्रेतीले पनि राम्रै फिल्म बनाउँछ। विराजको कुन फिल्म बन्यो, रामनाम सत्य पनि राम्रै हुन्छ होइन।
राम नाम सत्य।
सबै फिल्म चल्यो भने हामीले काम पाउने हो कि। अब त बल्ल बल्ल महाराज धीरा साइन गराइदिएँ, त्यो पनि क्यान्सल भइरहेछ।
कहिले हुन्छ अब महाराज धीरजको सुटिङ? खै
खै अब हेर्नु कहिले हुन्छ,
केही कुरा भएको छैन त टिमसँग?
हुन्छ चाँडै नै हुन्छ होइन, तर कहिले हुन्छ मलाई पनि थाहा छैन।
नयाँ हिरो केही फिक्स भयो त केही?
छैन, केही पनि भएन।
भनेपछि अब दसैँमा त आउने कुरा त अब छैन
दसैँ त अब कहाँबाट आउनु। महाराज धीराज अलिकति पछाडि धकलिया छ। विराज विष्ट र हाम्रो
परीक्षा छ।
परीक्षित सेन अझ झन् मेहनत गरिरहनु भएको छ होइन। त्योभन्दा अगाडि अब मेरो कश्यप भन्नेको सुटिङ हुँदैछ।
सबिन श्रेष्ठ अस्ति एउटा पोस्टर पनि आएको थियो नि त सबिनको।
कश्यपको चाहिँ अहिले यो पनौतीभन्दा माथि एकदम एउटा डाँडा काँडाको बिचमा भएको एउटा डाँडामा भएको रिसोर्टमा अहिले स्क्रिप्ट लेखन भइरहेछ। हिजो मलाई बोलाउनु भएको थियो, अस्ति म जानु पाइनँ। कश्यप पनि केही न केही हुनेवाला छ। सबिन श्रेष्ठको बवाल ब्याक कमब्याक हुनेवाला छ फेरि।
र के अरे अब यो अहिले के हल्ला आयो भने सन्तोष सेनले अब राय समाल लिएर फिल्म बनाउँदैछन् रे भन्ने पनि एउटा हल्ला आइरहेछ नि।
बढाइदियो भन्थ्यो, किनभने म राजेश दाईको ठुलो फ्यान हुँ होइन। राम्रो राम्रो मेकरले राजेश दाईलाई लियो भने म एकदमै खुसी हुन्छु। सन्तोष सेनले पहिला प्रेमी थ्रीमा लिनु थियो, शिवश्रेष्ठ दाईले गरेको रोल राजेश हमाल दाईले भने पहिलो चोइस राजेश दाई नै थियो।
हो, शिव श्रेष्ठ।
तर त्यो फिल्म नखेलेकै ठिक भयो, किनभने त्यो धेरै पछि कमब्याकमा त्यति खासै रोल लागेको थिएन मलाई।
राजेश हमालको त अस्तिको कमब्याक पनि त दिवाकर भट्टराईले झुरै बनाइदियो नि त दाइ।
त्यो चाहिँ मैले हेर्न पाइनँ, त्यो बेला म हस्पिटल भर्ना थिएँ होइन।
हो
तर अरूले भनेअनुसार चाहिँ अब त्यही हो। अब
त झुरै भयो नि त दाइ यार। महानायकको कमब्याक भनेको छ, महानायकको बुइ चढेर राज कटवाल अब नायक हुन खोज्छ नि त दाइ।
नरसिंहमा नै उयो थियो अरे होइन,
हो
हो।
मैले हेर्न पाएन होइन। फिल्म कस्तो थियो कुनै थाहा छैन। तर नरसिंहमाबाट राजेश दाईलाई अलिकति ब्याक ब्याटिङ भए पनि होइन, एउटा चिजमा चाहिँ म खुसी छु कि के कुरामा थाहा छ, राज कटुवाल धेरै वर्ष अगाडिदेखि स्ट्रगल गरेर मान्छे हो कि हिरो बन्नलाई
के कुरा हो दाइ? तपाईँकै हाराहारीको बेलादेखिको हो नि होइन?
हुनु होला होला। तर नरसिंहमाबाट राज कटुवाल चाहिँ चिन्यो है,
त्यस्तो फ्लप नायक राजेश हमालको बुइ चढेर हिट हुन खोज्दा पनि हुन्छ त दाइ काहीँ?
कम्तीमा उसो राज कटुवाल भनेर चिन्न त चिन्यो नि त। अब नरसिंहमा फ्लपै भए पनि होइन, राज कटुवाल भन्ने हिरो छ है भन्ने चाहिँ उसले बनायो क्या।
तर नरसिंह फेरि यो वर्षको के भन्छ 3 महिना भयो होइन, लगभग 3 महिना सानोमा सेकेन्ड हाइजेस्टमा आएछ, 1 करोड कति कमाउने दोस्रो नम्बरमा उनको फिल्म
अहिले त फिल्मै चलाएको छैन त। अहिले एउटा चल्छ भने फिल्म महाभोज थियो, त्यो पनि गोलखानी खाइहाल्यो होइन।
आयो, उनको
अनि यो असार महिनामा फिल्म नै छैन त। अनि
छैन, उनको स्वेटर पछि नरसिंह रहेछ दोस्रोमा।
दाइ
बधाई छ राजेश दाईलाई।
अब दिवाकर भट्टराईलाई पनि फ्लप डाइरेक्टर भन्दा फरक नपर्ला होइन त दाइ? मायावीले पानी माग्न पाएन, राजेश हमालको कमब्याकलाई यस्तो जुर बनाइदियो होइन त। अब दिवाकर भट्टराईलाई चाहिँ के भन्ने दाइ?
अब दिवाकर भट्टराईले आफैलाई कमब्याक गराउनु जरुरी छ अब त्यसमा, किनभने दुईवटा फिल्म लगातार फ्लप भएपछि डाइरेक्टरले कमब्याक गर्नु पऱ्यो। दिवाकर भट्टराई एकदमै ट्यालेन्टेड मान्छे हो होइन मेरो विचारमा।
तर त्यो फिल्ममा देखिएन दाइ ट्यालेन्ट, दिवाकर भट्टराईको ट्यालेन्ट चाहिँ फिल्ममा देखिएन क्या दाइ त्यो चाहिँ।
होइन त्यो त अब के हुन्छ भने अब जस्तै नरसिंहमा तिमी आफैले भन्यौ राज कटुवाल आफै राजेश हमालको बुइ चढ्यो भनेर, त्यसमा निर्देशकहरूको एउटा पीडा छ, किनभने होइन प्रड्युसरहरू हिरो खेल्न खोजिदिन्छन्
अन्त राज कटुवाल त प्रोड्युसर होइन नि त दाइ, फेरि यो त्यो नरसिंहको
होइन र?
हो हो।
प्रोड्युसर नै हो।
हो, किन नहुनु,
प्रोड्युसर हो।
हो।
ए भनेपछि त आफै लगानी गर्ने, आफै राजेश हमालको बुइ चढ्ने, आफै हिरो हुन खोज्ने।
त्यो त अरूले नखेलाएपछि के गर्नु त? राज कटुवालको बिचरा के गरोस् त होइन? यत्रो वर्षदेखि सङ्घर्ष गरिरहेछ, अरूले खेलाउँदैन, चिनेन त के गरोस् त? राज कटुवालको के कुरा गर्नु, म पनि आफै फिल्म बनाएर आएको कि मन भन्ने फिल्म, तर म चाहिँ अहिले टिनेजमै आएको हुँ फेरि।
होइन, राज कटुवाल र तपाईँको उमेर त उस्तै उस्तै हो नि दाइ, हेर्दा पनि त उस्तै उस्तै लाग्छ।
त्यही त भन्दैछु त, अब कसैले यत्रो वर्ष सङ्घर्ष गरिरहेछ, ज्यान स्यान बनाइरहेछ, कसैले फिल्ममै लिँदैन त के गरोस् त बिचरा?
हो होइन, ज्यान हुने मान्छे सबै हिरो नै हुनुपर्छ भन्ने छैन भनेर त राज कटुवालले प्रमाणित गर्यो भने त दाइ दर्शकले पत्याएन नि त।
एउटा कुरो मैले अघि नै भनिसकेँ होइन, फिल्म चल्नको लागि फिल्म नै राम्रो चाहिन्छ कि। नेपालमा अझ विशेष गरी ज्यान भएको हिरो अपवाद बाहेक कोही पनि चल्दैन। फेरि एउटा राजेश हमाल दाइ हो चलेको, होइन भने बडी बिल्डर हिरोहरू कोही पनि चलाइ देख्दैन म त।
होइन, राज कटुवाल डाइरेक्ट डेलिभरी पनि झुरै रहेछ राज कटुवालको त दाइ।
नेपालमा उल्टो छ क्या, त्यो त मैले भन्न मिल्दैन, किनभने मैले फिल्म हेरेको छैन, म फिल्म हेर्छु भने होइन।
होइन, मैले हेरेको त मलाई अलिकति लास्टै।
म त के लाग्छ भने राज कटुवाल खरेर बसिरहेको मान्छे हो।
अनि मेरो विचारमा चाहिँ अब राज कटुवालले चाहिँ फिल्म अभिनयबाट सन्यास लिन्छन् जस्तो लाग्छ है दाइ मलाई चाहिँ। यो फिल्म पनि चलेन, अब यस्तो मेहनत गरेको महानायकको बुइ चढेर हिरो हुन खोजेको यो पनि चलेन भने अब उनले सन्यास लिन्छन् जस्तो लाग्यो मलाई चाहिँ।
राज कटुवाल एकचोटि मेरो बुझ चढ तिमी हिट हुन्छ, योभन्दा बढी म के पनि भन्ने।
मसँग मिल बरु होइन, मसँग मिल, लगानी चाहिँ गर।
त्यो लगानी त गर्नु, म आफै अहिले फिल्म बनाएको छैन।
होइन।
मैले योभन्दा अगाडिको इन्टरभ्यूहरूमा भनिसकेको छु, नेपालमा फिल्म बनाउन जस्तो रिस्क केही पनि छैन। करोडौँ लगायो, सबलाई जिउ जिउ गर्यो, अनि यस्ता झुक्ने काम चाहिँ म गर्दिनँ कि।
हस् दाइ।
ओके, हस् दाइ, thank you so much.
हस्, धन्यवाद सम्पूर्ण फिल्महरूलाई एकदमै।
ल अब होइन, सोभित दाईको पिआर पनि आउँदैछ दाइ, के भन्नुहुन्छ यो बारेमा चाहिँ? तपाईँ पिआरको कार्यक्रममा देखिनु भएन, किन हो यस्ता दाजुभाइमा बिच के भयो यस्तो?
के हो दाजुभाइ चाहिँ के हो, के बिच टक्कर टक्क वार भइरहेको छ के?
केही पनि भएको छैन। पिआरको टिजर रिलिजको कुरा गरेको होला, त्यो बेला म अहिले अस्वस्थ छु नि त, म यहीँ अफिसै कति महिना दिनपछि आइरहेको छु, तर मैले पिआर फिल्म हेरिसकेको छु। हामीले ट्रायल सो एउटा गरेका थियौँ होइन, यो बालाजीको City स्क्वायरमा होइन, 9 तला माथि हामी सबै परिवार बसेर पिआर मैले हेरिसकेँ।
City square.
एकदमै राम्रो फिल्म बनेको छ, एकदम यङ हार्ट फिल्म बनेको छ।
अन्त अनि यो बस्नेत परिवार एकदमै मिलेको परिवारलाई अहिले के भयो दाइ, किन यस्तो खटपट हो, किन यस्तो झगडा हो, सञ्जालतिर पनि देखिन्छ।
अनि के भयो भने बस्नेत परिवार एकदमै भाइरल छ होइन, म झन् भाइरल छु, कसैले आँखा लागेको छैन, म झन् भाइरल छु।
कसको आँखा लाग्यो दाइ यो बस्नेत परिवारलाई?
अनि पिआरको टिजरमा म थिइनँ,
दाइ, अस्ति कुरो पनि आएको थियो नि, शोभित बस्नेत जयकिशन बस्नेतको सम्बन्ध बिग्रियो भनेर कता कता न्युज हेडलाइन देखिरहेको थियो, के हो त यो?
न्युज पनि आइरहेको थियो।
होइन त्यस्तो केही पनि होइन। कति न्युजमा सान्विका बस्नेतको भिडियो बनायो भएर
तपाईँसँग चाहिँ करिश्मा केसीजी एकदम फायर हुनुहुन्छ अरे, सानविकाको प्रयोग गर्नुभयो अरे दाइ तपाईँले भनेर।
होइन, त्यस्तो केही पनि छैन। सान्विकाको भिडियो सबभन्दा कम बनाउने हाम्रो घरमा मै मात्र हो।
होइन, हाम्रो के मिडियाका साथीहरूलाई करिश्माजीले त्यो भिडियो डिलिट हान्नु पर्यो भनेर म्यासेज पनि गर्नुभएको थियो दाइ।
खै त्यो त अब करिश्माजीलाई सोध्नुपर्छ, मलाई चाहिँ थाहा छैन।
होइन तपाईँ
किनभने हाम्रो सान्विकाको टिकटकमा हेऱ्यो भने होइन, जहाँ तै भाइरल छ क्या। अब मलाई जित्न लागिसक्यो सान्विकाले,
होइन, अहिले त्यो जुन जुन आइडीले सानविकाको भिडियो हाल्छ नि तिनीहरूलाई त्यो भिडियो हटाइहाल्नु पर्यो भन्नु हुँदो रहेछ करिश्माजीले।
खै म घर घर सोध्नु होला त्यो।
तपाईँहरूको अहिले सम्बन्ध त राम्रै छ दाइ।
म ठिक छ। अब सान्विकाको भिडियोको कुरा गर्ने हो भने होइन, सान्विकाको मैले दुईवटा भिडियो हालेको छु मोबाइल टिभीमा, त्यो बेला म दुईवटा हालेको छु, उसको फोटो राखेको छु, दुईवटा हालेको छु, दुईवटा हालेको छु।
दुई चारवटै हाल्नुभएको छ दाइ।
एउटा सान्विका बस्नेत आइन् बिरामी हजुरबाउलाई भेट्न भनेर हालेको छु एउटा कान्छो हजुरबाउको घर हेर्न आइन् नातिनी सान्विका भनेर हालेको छु।
एउटा घर हेर्न आइन् भन्ने पनि छ।
मैले त्यो दुईवटा हालेको छु। हाम्रो घर परिवारमा सबैभन्दा सान्विकाको कम भिडियो हाल्ने मान्छे मै हुँ। जस्तै हाम्रो जयन्तीले हालिरहेको हुन्छ, सबित दाईले हालिरहेको हुन्छ, करिश्माले हालिरहेको हुन्छ, सलोनले हालिरहेको हुन्छ, मेरो काकाको छोरो कपिल दाई भन्नेले हालिरहेको हुन्छ, इन्दिरा भाउजूले हालिरहेको हुन्छ, हाम्रो मिना भाउजूले हालिरहेको हुन्छ होइन, हरेक दिन हालिरहेको हुन्छ। नहाल्ने मै मात्र हुँ।
होइन, तपाईँलाई चाहिँ भिडियो हाल्नलाई रोकियो अरे क्या दाइ, त्यो दुईवटा भिडियोदेखि तपाईँले हाल्नै छोड्नुभयो दाइ।
मैले
तपाईँलाई अब पिआरको कार्यक्रममा बोलाइएन
होइन पिआरको कार्यक्रममा नबोलाएन, म आफै अस्वस्थ भएर नगएको होइन। र सान्विकाको भिडियो हाल्न नलाए भए त म मोबाइल टिभीबाट डिलिट हानिहाल्थेँ, त्यस्तै भयो भए त हालेको छैन। मैले दुईवटा भिडियो हालेको छु होइन।
भनेपछि अब भविष्यमा सानविकाको भिडियो फेरि आउँछ तपाईँको च्यानलबाट।
होइन, मलाई धेरैले मेसेज पनि गर्नुभएको थियो यो कुरामा होइन।
अनि हामी पनि एकदम आतुर छौँ क्या, जय दाईको त्यो भिडियो एकदम रोमान्टिक एकदम राम्रो हुन्थ्यो, तर अझै आउनै छोड्यो त्यो भिडियो।
त्यो सान्विका र म भिडियोमा अझै फेरि त्यो चलिहाल्छ कि भाइरल भइहाल्छ फेरि। टिकटकमा पनि युट्युबमा पनि होइन।
त्यही भिडियो हालेर जयकिशनले पैसा कमायो भन्ने त होइन नि त, यो आरोप लागेको तपाईँले।
होइन, किनभने हाम्रो घरमा हो सान्विकाको भिडियो नहाल्ने मान्छे कोही पनि छैन। ऊ त उसको मामा घरबाट भयो होइन। सान्विका बस्नेत जन्मेर अहिले 1 वर्ष भयो, ऊ सार्वजनिक मान्छे भइसक्यो कि। अनि सबैभन्दा कम हाल्ने मै हुँ।
दाइ, सम्बन्ध
मैले बरु टिकटकमा हालेको छैन, त्यो युट्युबमा दुईवटा भिडियो चाहिँ हालेको छु मैले।
दाजुभाइको सम्बन्ध बिग्रेर तपाईँले अर्को घर बनाउनु भयो अरे भन्ने कुरा नि आइरहेको थियो, के हो दाइ यो?
होइन, कहाँ हुन्छ त्यो त हावा गफहरू आइरहन्छ कि।
यो पनि आइरहेको थियो, के हो यो?
अब जस्तै सोभिता र म पहिला पनि भिन्दै भिन्दै घरमा बसिरहेको हो क्या।
पहिला त सँगै सँगै जस्तो टाँसिएको थियो, अहिले अलि पर बनाउनु भयो त अलग्गै।
त्यो घर मैले बेचेको हो क्या, मैले धेरै इन्टरभ्यूमा भनेको छु त।
भनेपछि सोभितसँग चाहिँ कुरा मिलेन, त्यही भएर तपाईँ पर
सम्बन्ध बिग्रेर बेचेको हो दाइ त्यो कि के हो?
होइन, अब होइन, मैले धेरै इन्टरभ्यूमा पहिला पनि भनेको छु, मेरो एउटा घर त उसमै गयो के अरे लकडाउनको बेलामा होइन, 29 जिल्लामा राहत बाँड्न जाँदाखेरि समाजसेवी बन्दाखेरि एउटा घर र जग्गै गयो, त्यो पनि छ।
बस्नुभयो।
अनि अर्को एउटा घर थियो, त्यो बेचेको मैले, एउटा घर भत्क्यायो।
भनेपछि अब पिआरको प्रिमियरमा चाहिँ देख्न पाइन्छ भने चाहिँ दाइ त्यो जय दाईको परिवारलाई पिआरको प्रिमियरमा देख्न पाइन्छ कि पाइँदैन?
अनि स्वास्थ्यले साथ दियो भने म काठमाडौँमै भएँ भने अवश्य पाइन्छ। मैले पिआरको के अरे त्यो ट्रायल सोको मैले एउटा मोबाइल टिममा भिडियो हालेको छु त, मलाई कस्तो लाग्यो के लाग्यो भनेर।
ए।
ओके, हस् दाइ।
हस् दाइ, समय समाधानलाई धन्यवाद।
हवस्, धन्यवाद, नमस्ते।
जय जननी, जय मातृ।
उसले ल्याएरै छोड्यो लास्टमा।